सबैलाई नमस्कार अनि स्वागत छ मेरो फेरि अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी इन्डिया जाँदैछौँ, बर्गनिया भन्ने ठाउँ। यो चाहिँ हाम्रो रौतहट चन्द्रनिगापुरबाट सन्तपुर हुँदै गरुडा हुँदै गौर को चाहिँ यो के हो अरे नाका हो होइन।
गौर
सानो बजार छ होइन इन्डियाको लागि, अब त्यो शान्ति नै बजार हो। त्यहाँ चाहिँ हामी आज सपिङ गर्न जान लागेको। करिब करिब हामीलाई यहाँबाट कति लाग्छ, 45 मिनटदेखि 1 घन्टा लाग्छ बाइकमा।
एक घन्टा।
राम्रो राम्रो मैले गौरमा लड्डु पाउँछ मिठो।
लड्डु खुवाउँछु म तपाईँलाई गौरमा, मिठो पाउँछ। हामी ड्युटी बस्दाखेरि खाएको।
मेरो पनि घर तराई नै हो जनकपुर, त्यस्तो फुर्ती नलाए हुन्छ त्यस्तो।
त्यहाँ अर्कै मिठो पाउँछ नि।
ल आज तिम्रो ठाउँको पनि चाखिदिउँ न त है। ल सी you guys, अब त्यहीँ भेटौँला।
बाइक पनि धुनु पनि पर्दैन है।
ओहो
एरिया मेरो दिदीहरूको पनि यहीँ खाल्डोतिर हाल्छ क्या हो यार, अर्कोतिर हेरेर। हामी चपुर चोक आइपुग्यो। यो चाहिँ अब हामी यहाँबाट टक्क राइट लाग्नुपर्छ। राइट लागेपछि ओइ सिधै जाम बाई। मेरो मामाको छोरा एउटा, अर्को मामाको छोरी। ल अब हामी चाहिँ चपुर चोकबाट ट्याक्क राइट लाग्यौँ। यहाँ चाहिँ अब हामी चारजना भइहाल्यो। अब हाम्रो दाइ पनि हुनुहुन्छ हामीसँग जाने। पिछो त हामीसँग जाने होइन, जाने भन्नुभएको थियो, यहाँ आउँदै हुनुहुन्छ।
त्यही कुरो भनेको थिएँ म हिजो फेमस चाहिँ को को भएर तिमीबाट यो फेमस भयो कि यता भयो कि उताबाट भयो?
यताबाट हो भने अब मेरो त के कला हुनु र देखाउनु।
होइन होला, तिमी पनि कलाको धनी हो। अब यहाँ हाम्रो टुकटुक देखाउँछ है म तपाईँहरूलाई। टुकटुक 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 टुकटुक, तर म चढेको छैन अहिलेसम्म। यहाँ त बच्चाले हाँकिरहेको छन्।
हामी चाहिँ अब घर आइपुग्यो। एकदम गर्मी रहेछ चपुर भन्दा है। यहाँनिर अब जति घाँटीबाट रगत बगे पनि चिसो चाहिँ खान छोड्दैन।
यसको कितना रुपी? यसको
मौसमको बारेमा हाम्रो भाइहरू के सोध्ने हो कि होइन? कतिको गर्मी भइरहेछ?
भर्खर भर्खर गर्मी हुन लागेको कि पहिलेबाट गर्मी हो? भर्खर भर्खर हो। ल हाम्रो चाहिँ यहाँनिर अब पानी खाने चिसो खाने कार्यक्रम सकिसकेको छ। अब यहाँबाट 5 मिनट लाग्छ अरे। अब हामी बर्गनियाको प्रस्थानमा लागिसकेका छौँ। यो भाइले चाहिँ तासहरू बेच्दो रहेछ यहाँनिर, चिकन तास, मछली है। एकदम गर्मी रहेछ चपुरभन्दा चाहिँ अलिक बढी नै गर्मी लाग्यो मलाई चाहिँ, त्यही भएर पुरा मैले चाहिँ विन्डसिटर ओपन गरिसकेँ। ताप के ताप, ज्यादा ताप।
नेपाल र इन्डियाको बोर्डर भन्सार क्षेत्र।
यहाँबाट पनि गाडीहरू भन्दा हुन्छ यहाँ यार।
यहाँ भन्सार क्षेत्र, हामी चाहिँ यहाँ बोर्डरमा आइपुग्यौँ। वाह, गाह्रो छ है, गाह्रो छ।
भारत में आपका स्वागत है,
भारत में आपका स्वागत है, welcome to India.
सीमा बल,
अब यहाँनिर हामीले आइडी कार्ड देखाउनु पर्छ होला होइन? ओ दुईजना जान नपाउने चढेर अब हामी सिङ्गल सिङ्गल म र दिदी हिँडेर यहाँ अभिषेक लामा भेनाजु दाईहरू बाइकमा। फोटो देखाउँदा हुन्छ है। ल अब चाहिँ हामी इन्डिया छिरिसक्यौँ होइन। त्यहाँनिर ठ्याक्क उयसमा चाहिँ चेकिङ भएर हाम्रो आइडी कार्डहरू देखाएर छिरेको। त्यहाँ चाहिँ भिडियो बनाउन नमिल्ने भएको भएर हामीले त्यहाँको भिडियो चाहिँ बनाएनौँ, किनभने त्यहाँनिर यहाँ इन्डियाको एसएसबी पुलिस सशस्त्र के पो हो के ए सीमा सुरक्षा बल, सीमा सुरक्षा बल।
सीमा सुरक्षा बल।
हामी उनीहरूसँग अस्ति उता सिलगढीमा गएर टुर्नामेन्ट पनि खेलेको थियो हाम्रो एपिएफको, हाम्रो एपिएफ जस्तै हो त्यो चाहिँ। उही यस्तो गर्मी यहाँ, यस्तो घाम छ, त्यही माथि जाम छ। बल्ल बल्ल हामी अलिकति अगाडि आएको छ जामबाट। कस्तो भइरह, कस्तो फिल भइरह
कस्तो हुनु लास्ट गर्मी यार। म कतिखेर बाइक रोकेर यहाँ ज्याकेट खोल्नु जस्तो भइसक्यो।
हो? उखु जुस खुवाइदिउँ क्या?
जुस नखाऊ यार, यस्तो झिल्ला हेर त। तर जति मान्छे हुन्छ नि नेपाली यस्तो।
रहेछ अनलाइनमा खोज्दा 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 गरेर गएँ होइन,
हो
एकदम।
छिरौँ न, कहाँ जाने?
आउनु न यहाँ पनि छिरौँ एकचोटि। ल हामी चाहिँ यहाँनिर टक्क सपिङ गर्छ। यहाँ चाहिँ गरिन्छ कि एक दुईवटा चिज भन्ने मलाई लागिरह।
ओके गाइज, म चाहिँ ट्रेन्ड्समा आइसकेको छु। ट्रेन्ड्स चाहिँ मैले गुगल म्यापमा हेरेको, हल्का देखिरहेको थिएँ यहाँको बारेमा। यहाँ चाहिँ किन्छु म एउटा दुइटा सामान। अहिलेको ठाउँ चाहिँ अब त्यो हाम्रो तराईतिर हटिया लगाए जस्तै थियो लगभग, त्यहाँ चाहिँ सकिन्थेन नै किन्न। ल यो चाहिँ जे निट एन्ड क्लिन कपडा भनेको जस्तो नभए पनि कुनै कुनै लिन सकिने खालको जस्तो टाइपको छ।
गर्मीमा लाउनु पर्ने यार, त्यतिकै बेसार दुई चारवटा किलो।
म त्यहाँ किन्नु उता उता अहिले पाएन भने बेकार।
एउटा कुरा चाहिँ इन्डिया भनेको चाहिँ सस्तो है। लास्ट चाहिँ म यहाँ सामान देखेर दङ्ग परिसकेँ क्या। यस सबै सामान भन्दिनँ, 100% सामानमा अब 10% 20% यसो लिउँ लिउँ लगाउने खालको जस्तै चाहिँ देखिएको छ। सस्तो चाहिँ एकदम सस्तो छ। सो म चाहिँ लिन्छु यहाँबाट दुई चारवटा सामान, टी सर्ट्सहरू यताउता है। के किन्ने होला त यार, म त वाइल्ड कन्फ्युज भयो यार, के किन्ने के किन्ने। स्पिरिट रे कस्तो छ गाइज, यो जम्मा 500 रुपियाँ आइसी रहेछ। राम्रै छ क्या यो कपडा चाहिँ, ठिक छ। म चाहिँ एउटा कुन साइज हो, 38 सेन्टिमिटर, मलाई कुन साइज होला यार,
धेरै बोल्नु हुँदैन, ठिक्कै बोल्नु बुझिहाल्नु। नेपाली यस्तो यसले बुझिसक्यो हान्यो भने। हो यो सर्ट सिम्पल छ है बरु।
सर्ट लिनु न त, मैले सुजना
यो लाएर हेर्छु म। ओके, म चाहिँ ट्रायल रुममा आएँ है। एउटा सर्ट लिनु लाग्यो, एउटा टी सर्ट लिनु लाग्यो, ट्राई गर्नु लाग्यो। म तपाईँहरूलाई देखाउँछु कस्तो ट्रायल रुम चाहिँ राम्रो छ है, निट एन्ड क्लिन सही छ। म अब ट्राई गरेर देखाउँछु कस्तो। ल गाइज हेरौँ त, यत्तिको देख्यो मलाई कस्तो यार, सुहायो त। साइज चाहिँ ठ्याक्कै ल्याएको छु मैले, साइज चाहिँ पर्फेक्ट नै छ। अलिकति कस्तो चिलाएको चिलाएको जस्तो लाग्यो क्या यो, कस्तो मेरो जिउ त्यस्तो हो कि यो सर्टको बनावट त्यस्तो हो कि। सर्ट चाहिँ राम्रो रहेछ, सिम्पल, तर अलिक चिलाएको जस्तो फिल भयो। ल म फेरि पनि अर्को सर्ट लिएर आइसकेको छु है। कस्तो लाग्यो यो चाहिँ? अहिलेको कलर चाहिँ बेस मिठो थियो, व्हाइट पनि राम्रो होला भनेर लिनु लागेको। जस राम्रो छ त्यस्तो, not bad यार। अब 600-700 रुपियाँ आइसियो है, के नराम्रो भन्नु। राम्रो देखेको त यार, राम्रो छ त।
यस्तो देख्छ है।
मलाई त्यो सर्ट 39को भन्नु पऱ्यो मलाई यार। मैले यो कलरको लगाएँ फेरि गाइज है, सेम टी सर्ट, तर यतिको हुनु पऱ्यो क्या, छोटो यस्तो भएको भए दामी देखिन्थ्यो।
ठिक हो क्या?
कस्तो स्मल सोध्छु म एकचोटि, तिमीलाई झ्याउ लाग्छ।
होइन त्यसको मिडियम
मिसा दाई,
तिमीलाई
इसमें स्मल नहीं मिलेगा?
ठिक्क साइज छ त।
ए हाँ, बड़ा रहता है लेकिन नेपाली आदमी बहुत छोटा होता है।
यो लामै लगाउने हो नि। भाइ राम्रो छ तिमीलाई।
और बड़ा बड़ा टी शर्ट पहनते हैं।
नेपाली स्वागत छ भनेको।
ए नकुचाउँदैछ के
नेपाली आदमी बहुत लम्बा लम्बा टी सर्ट लगाता है भन्छ यार। गाइज एउटा पनि टी सर्ट लिउँ भनेको अलिक सुहाएको जस्तो लागेन। यो चाहिँ यतिको रेन्जमा भएको भए म लिन्थेँ क्या,
भर्खरै पाइहाल्छ नि
यत्तिको भएको भए क्या, यति छोटो भएको भए चाहिँ म लाउँथेँ यार।
नेपाल गएर।
यो अलि लामो फिल भयो मलाई। यो कलर देखाउनु जाँदैछु म, के भन्छ, कुन कलर हो विश्व दाइ? तपाईँले नभने मलाई लाउने होला।
राम्रो मान्छेलाई जुन लाइट
ए
लाइट चाहिँ यसले दिएको छ, लाइट चाहिँ यसले दिएको छ,
यो कलर ल,
तर यो ठिक जुन ल्यायो एउटा लिनु नत्र
एउटा
लाइट चाहिँ यसले दिएको छ भाइ। हेरौँ
सेम टी सर्ट त के लिनु। ल यही मन परायो सबैले, यही उज्यालो उज्यालो अरे लगाइदिउँ न त उज्यालो नै।
किसके लिए ले रहे हैं ये?
बच्चे के लिए, मेरे लिए भी हो जाए।
सस्तो पाउँछ भन्दैमा बोकेर काठमाडौँ जाने बेला तिम्रो मेरो फाइट पर्छ फेरि, कसले बोक्ने हुँदाखेरि बेकारमा।
ए काठमाडौँ लानलाई होइन, यहाँ भएको बुढाहरूले चाहिँ लैजाउँ न काठमाडौँ भएको।
अँ त्यही त, यहाँ भएकोलाई लैजाऊ, काठमाडौँ लग्नलाई त भरे यसरी मेरो ब्याग प्याक गर्नु त फाइट पर्छ फेरि। ल छोरा मान्छेको सपिङ सक्यो, अब यहाँ छोरी मान्छेहरूको सपिङ हुँदैछ।
हुन्छ भन्छ।
मोटा टोलीहरू,
अहिले यो
दिदीहरू कुर्ता, मेरो बुढी कुर्ता, आमामामामा लो सपिङ हान्नेवाला छ। सस्तो पायो भने त यिनीहरू बजारै उठाउँछ अरे दादा। यस्तो सस्तो, यस्तो कसम भनेको बच्चाको कपडा त यस्तो बवाल सस्तो होइन ल, 150 रुपियाँ आइसीमा छानी छानी क्या। अनि फेरि कपडाको क्वालिटी नि राम्रो छ क्या। त्यो अब हाम्रो उता महाबौद्धतिर पनि पाउँछ, 100-150 नपाउने होइन, सायद अहिले त नपाउला पनि जहाँसम्म लाग्छ होइन। बच्चाकै कपडा महँगो हुन्छ तर क्वालिटी हुँदैन क्या। हामी त छामेर यहाँ आँखाले देखेको छौँ नि त, छाम्दाखेरि फिल भइरहेछ क्या 150 रुपियाँमा, 150 रुपियाँमा ल यो छानी छानी 150मा कस्तो लाउने क्या, कसम भनेको सस्तो क्या। जे भयो नि बच्चाको हो नि होइन, त्यस्तो झुर क्वालिटी पनि छैन, प्रिमियम पनि होइन, जे होस् लाएको बेलामा देखिन्छ क्या यतिको कपडाले। 150को कपडा हो क्या, अब त्यो आफै विचार गर्दा हुन्छ क्या। भनेको त झुक्कायो नि त यार मलाई त, थ्याट यत्रो बेर बोल्यो बोल्यो। त्यहाँ माथि 149 लेखाएको रहेछ। यो टी सर्टहरूको चाहिँ ल सबै 600 रुपियाँ आइसकेरहेछ नि। हे के लेखायो त यार, हावा 149 लेखेर मरेको त नि फेरि माथि। हट 500 र 600 पो रहेछ, तर पनि ठिकै हो। मैले त्यही भन्छु 150 रुपियाँमा कस्तो प्रिमियम आएको भन्छु म। छक्क परिरहेको थिएँ, हल्कामा झुक्किएको अवस्था। ठिकै छ खैर, 600 500 400 पनि राम्रै हो। तिमीले लिनु लाग्यो? बाबा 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 बाबा, आज तिमीले त मान्छे मार्छ कि क्या अरे यार।
तपाईँ बुढीले कतिवटा किनिदिने? म दुईवटा किन्ने हो।
ए बुढी बुढीको पऱ्यो यहाँ, बुढा बुढाको पऱ्यो।
म त दुईवटा किन्छु, दुईवटा।
तर दाइले पनि किन्नु पऱ्यो।
5 4 उहाँले चाहिँ त्यतिवटा किन्नु।
दाइले जतिवटा किन्छ तपाईँ त्यतिवटा किनिदिनु बुढीलाई। यस्तो च्यालेन्ज यार आमा।
480, 500 पऱ्यो।
दिदी डिमान्ड गर्नु न दाइलाई, अब 5वटा भन्नु त, 5वटा लगाइदिनु बुढीलाई।
मेरे वाइफ के लिए मैं 2 पीस ले जाएंगा, आप कितना ले जाएंगा?
ए यता यस्तो
हो र?
काखीमा त्यस्तो त हुन त, यतिको नर्मल त केही पनि
काहीँ खायो के यो लाएर यस्तो एक्सर्साइज गर्नु जाने हो क्या, यस्तो यस्तो। अनि
एक सालै ठीक होगा।
राम्रै छ। अब त लाएर चाहिँ के केमा लाएर हिँड्छ भन्ने कुरा हो। खासै यो लाउने त म तिमीलाई समय देख्दिनँ, केमा लाउँछ तिमीले यो?
ए यस्तो पाइन्टमा
लाएर हिँड्ने त हो नि, लाउँदैन त कहिले पनि।
ल
जहिले कट्टु र जर्सीमा खेल्दै हिँड्छौ तिमी।
कस्तो देखेँ भन्नु न मलाई।
बकलोल पत्रकार राम्रै देखेछ हौ।
त्योभन्दा त अहिले
छोरी मान्छेको कपडा म खासै छुट्याउनु जान्दिनँ, तर लाएर हिँड्छु जस्तो लाग्यो भने नि गुड, राम्रै छ।
ठिक छ भनेको।
बहुत महँगा हो गया ये सब, महँगा है, नेपाल से ज़्यादा महँगा है।
ओए शशि कहाँ हो?
हम लोग तो इंडिया आ गए, एगो
नहीं बहुत सस्ता है, इसीलिए उतना थैली भर गया। देखिए बहुत सस्ता मिल रहा है इधर। पर किन न वो दाम हेरो तो दाम इतना सस्ता मिल रहा है, इतना में तो रुमाल नहीं मिलता है नेपाल।
ये कपड़ा लगाएगा तो मेरे वाइफ इनसे भी ज्यादा ब्यूटीफुल देखेगा ना।
उतना स्लिम नहीं है ना आपका वाइफ, मोटा है। यो लुगा लगायो भने त मेरो बुढी पनि त्यस्तै देख्छ होला है क्या।
कार्ड पेमेंट करिए, अच्छा रहेगा।
नहीं उतना ज़्यादा अमाउंट तो नहीं बचता है, 277 बच रहा है।
फिर भी एक बार कर लीजिए कार्ड से ही करना।
उनीहरूलाई पनि फाइदा हो नि त कार्ड गऱ्यो भने। नेपाली पैसा गएर कहाँ बजाउनुहुन्छ नि त।
200-300 रुपये का कोई एक टी शर्ट वगैरह आ जाएगा आपको।
उनीहरू फोटो खिच्दैन क्या एउटा।
हाँ जी, एक फोटो ले लीजिए।
ल हाम्रो चाहिँ अब यहाँनिर निस्किन लागेको, फोटो लिने कुरा भयो।
यहाँ हाकिम साहब ने फोटो,
अरे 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 बा,
ओके ओके,
सेल्फी आपका मोबाइल से लेना है?
हाँ वो ले रही है मैडम।
ए फोटो ले रहा है, ठीक है,
हाम्रो आइफोनले पनि ल्याउँ न।
आउनु त।
यहाँ आउनु न त, बुढाबुढी छ कि।
हमारा फोटो ले रहा है।
मेरे यहाँ पे बहुत सस्ता है, आपके काठमांडू में ये प्राइस नहीं मिलेगा सर, नहीं मिलेगा, कभी नहीं मिलेगा।
नहीं मिलेगा, नहीं मिलेगा।
हम यहाँ पे जो मार्केट का स्टिचिंग प्राइस है उस प्राइस में मैं आपको प्रोडक्ट यहाँ प्रोवाइड कर रहा हूँ। I mean हमारी कंपनी दे रही है।
ल हाम्रो चाहिँ सपिङ सक्यो, अब हामी हाँ हमने दे दिए, वो सब्सक्राइब भी किए।
आप अपना लिंक वगैरह प्लीज इनको दिए हैं? अच्छा,
आप भी कर दीजिए।
ओके, thank you madam. आपको जीन्स बहुत अच्छा लगा इसलिए मैं आपको थोड़ा सा बोला क्या ये
थाइल्यान्ड।
Thank you.
जो स्टाइल है ना इसको बूट कट बोलते हैं हम लोग के यहाँ पे, वहाँ पे लिखा भी हुआ है।
हाँ हाँ,
तो ये इनके पर्सनालिटी के लिए बहुत ही परफेक्ट है।
मैंने भी लिया है एक।
ओके thank you, bye bye.
ठीक है, okay, welcome, bye bye.
फ्रेन्ड्समा shopping गऱ्यो हामीले है। ए फाइनली हामी चाहिँ अब अर्को मार्केट आइसकेको छौँ। यस्तो छ यहाँको,
इधर तो नहीं पड़ेगा ना क्योंकि इधर कुछ भी नहीं है, सिर्फ पर्स है।
क्या लगा रहा है, जिपलक लगा रहा है।
यहाँ यता यस्तै हुन्छ क्या, लक लाउनुपर्छ। ठिक है, ओके thank you. जाउँ ल।
तिमीले सामान चोर्छ भनेर तिमीलाई जिपलक लगाइदिएको।
होइन त्यो त उनीहरूको रुल्स हो नि त। हामी पनि त भाटभटेनी छिर्दाखेरि ब्याग दिनुपर्छ कि पर्दैन?
त्यही त भने तिमीलाई जिस्काएर भने नि यार। हैट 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 हैट, त्यो होइन अब।
कैमरा है क्या?
हाँ
सभी चाइनीज है क्या?
छोटोलाई हुन्छ भान्जा।
ओ
यार छोटुले त्यहाँ भरिसक्यो यार।
हो भनेको यार।
यस्तो छ है।
अब अर्कोचोटि तपाईँहरूसँग आउँदैन ल।
अनि 250 350 पनि पर्दैन।
एउटा कुरा चाहिँ देखाउनै पर्यो, बच्चा बेलामा खुब लाइन्थ्यो स्पाइडरम्यान पेन्टी, यो लाएर खोलामा बालुवा बालुवा दौडिन्थ्यो। बाफरे, बच्चा बेलामा त खुब लायो यार।
हनुमानकोटी हो।
यो बिटले धारले कम खान्थ्यो। यो उप्क्या भने यहाँनिर प्रिन्ट दिएको भन।
यो के प्रिन्ट
जा हो जा हो सब डुप्लिकेट कपडा ना ना।
अनि हेर्नु रहेछ त अघि त्यहाँ हेर्नु पर्दैन।
यसो गर्नु, बाउलाई एउटा सर्ट लगाइदिनु पऱ्यो, उतातिर हेरेर।
ल यार, दाइलाई खतरा अफर पऱ्यो यार। 3000को सपिङ गरेपछि के पाउने रहेछ दाइ? आमामा बेडसिट पाउने रहेछ। ल यो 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 ठिक छ, यो ठिक छ, यो ठिक छ, यो दामी छ, यो दामी छ।
यसमा आनन्द आउँछ सुत्नलाई, यसमा आनन्द आउँछ सुत्नलाई,
यसमा एकदम आनन्द आउँछ। भाउजू
आज भाउजू एकदम खुसी क्या, कुर्ता किन्दै सपिङ यता।
पागल हुन्छ। के लिएर आयो मेरो बुढाले भन्ला।
सही रहेछ झोला चाहिँ यार। एक झोला और दीजिए ना सब्जी बोक्ने के लिए, सब्जी बोक्ना है नहीं, हम मजाक कर रहे हैं वीडियो में।
उहाँ भाउजूले लिस्टमा लेखेर पठाउनु भएको रहेछ, झन्डै छुट्या।
सरफ सरगम,
सरगम सरफ।
सरफ सरगम, नुहाउने साबुन एक दर्जन, काजु बदाम, अनार फलफुल।
ल अब हामी चाहिँ यहाँबाट निस्केको, बर्गेनियाबाट निस्किसक्यौँ सीमा पार। यहाँ चाहिँ हाम्रो नेपालको झन्डा हेर्न सक्नुहुन्छ।
उनीहरू चाहिँ बर्गर हब एन्ड क्रिस्पी चिकनमा खाजा खानु गएको छ होइन। म चाहिँ यहाँनिर ठेलामा खाजा खानु आएको। अब यस्तो नि त होइन, अब काठमाडौँ गयो, सहरतिर गयो, दायाँ बायाँ चपुरतिर अब यो मोमो चाउमिन बर्गर पिज्जा भनेर त छँदैछ, खाइरहेको छ त सधैँतिर होइन। एउटा लिट्टी दिनु, एउटा लिट्टी जेरीमा लिट्टी राखेर खानु पऱ्यो नि, बोस मजा आउँछ। ओ अचार नै हालिकन यार, सोध्नुपर्छ नि, फालिदिनु त्यो। ल यसरी खान्छु म चाहिँ जेरी लिट्टी।
यस्तो हुन्छ हेर त।
ल है त, चिसो त चिसो छ, तातो जस्तो मजा आउँदैन जति हेर्नु। ल हामी चाहिँ गौरबाट थोरै अगाडि पिप्रा भगवानपुर भन्ने ठाउँमा आइपुगेको छु होइन। यहाँनिरको चाहिँ मिठाई एकदम फेमस छ अरे क्या, स्पेसली लड्डु भनेर भन्दैछ होइन। अब यो त मलाई थाहा छैन, यहाँको बासीहरूलाई थाहा हुने कुरा हो। हेरौँ कस्तो खालको रहेछ, के अरे कस्तो हुन्छ अरे भन त।
अलिक डिफ्रेन्ट हुन्छ,
जस मैले अरू ठाउँमा खाने लालमोहनहरूभन्दा यहाँ डिफ्रेन्ट हुन्छ है त, म थाहा पाउँछु है त फेरि है त। यो माल चाहिँ खाएपछि मात्रै थाहा हुन्छ। एकदम ठुलो कुरा गर्यो, बडा बडा। हेरौँ ल के चाहिँ रहेछ यसमा त्यस्तो फरक चाहिँ नि।
डिफ्रेन्ट टेस्ट हुन्छ क्या यसको,
डिफ्रेन्ट टेस्ट हो,
फरक त छ,
फरकै हुन्छ क्या।
फरकै हो।
हामीले
हामीले नहुँदा पनि ल्याउँदै नि।
त्यस्तो है, फरक त छ,
त्यो किडनी कलेजो फोक्सोलाई पनि आनन्द आउँछ। अब कति मिठो चिज खानुभएको तपाईँले भन्छ।
फरक त फरकै रहेछ। पहिलो कुरा मैले यसमा फरक देखेँ भने कलर हो,
तपाईँ छाती मात्रा कुरो गर्नुहोस्, फरक चाहिँ छैन।
फरक त फरकै हो, किनभने कालो कलरको हुन्छ, यहाँ ब्राउन ब्राउन कलरको छ, सुरुमा रङै फरक छ।
नौटो भयो है।
दाइ कति किलो लगाउला?
हामी 1 किलो।
1 किलो। अनि के यसले रस हालेर जस्तो छ क्या हो?
यसले रस दायाँ बायाँ गर्ने बित्तिकै हामी अर्कोचोटि नआउने चाहिँ राम्रो कुरो भइरहेछ।
तपाईँ नै हो दाइ बनाउने? काठमाडौँदेखि आएको खानलाई एकदम सुनेर हो, साँच्चै हो?
यो सबै थोक विराटनगरतिरको, काठमाडौँतिरको सबै मान्छेहरू आउँछ।
मेरो बुढीले भनेको, ऊ यहाँ पहिला ड्युटी गर्न आउँथ्यो अरे, त्यति बेला खाएको अरे उसले, फरक छ अरे, पत्याएको थिएन, आए खाए, तर फरक चाहिँ फरक रहेछ।
यसबाट एउटा तर्फ यसको तर्फबाट हाल्यो भनेको मरे मानेन, तर दया माया लाग्दैन लाग्दैन।
म त एउटा हाल्दैन होइन, हुँदैन दया माया नलाग्दै।
हात कति छिटो चलाएको यार, पर्फेक्ट रहेछ यार। थिचेर हाल्ने हो, रस भयो भने के बढी हुन्छ।
बाटो रहन्छ यो मान्छे।
अरू हाल ल बाई बाई।
ल एउटा
ल तिम्रो नाम भनिदेऊ एकचोटि।
सरप्राइज।
ल साउजीको थोरै भिडियो युट्युबमा समावेश गर्छु भनेको, साउजीले पनि सब्सक्राइब गर्नु भन्यो साउजीको मोबाइलमा। म त फेरि त्यति ठुलो भ्लगर युट्युबर होइन नि, त्यति ठुलो होइन, अलि सानो हो म, भर्खर भर्खर गर्न थालेको। यही हो मेरो चाहिँ है त। ल धन्यवाद।
हामी चाहिँ अब चपुर चोक आइपुगेको छ। हाम्रो चपुर राम्रो चपुर, यस्तो झिलिमिली रहेछ, मलाई थाहा नै थिएन। आज हो नि त होइन, यतिखेर हिँडेको। Cutting master. Hello hello guys, hello guys, आज कस्तो भयो दिनभरि नदेख्दा? रमाइलो भयो? ओ यो त छ्या, त्यही जर्सी लाएर फोहोरी छ्या।
चक्लेट दिएर आउनु भने होइन।
चक्लेट होइन, स्पेसल स्पेसल चिज ल्याइदिए छ नि आइज।
गाइज हामी फाइनली घर आइसकेको छौँ है। त खुसी छस्? तँलाई के के सामान ल्याइदिएको छ भन्ने कुरा हेर्छस्?
हेर्छु भन न।
हेर्छस्? खुसी छस् भन्न? हाम्रो कपडाहरू देखाउँ त ल, कसको लागि के के छ यहाँनिर।
निकाल।
भर्खरै सपिङ ब्याग त ठुलो छ त। कसको हो यो माल?
तपाईँको
मेरो हो? अबि यो त सर्ट हो नि है मेरो। ल ल ल लभली छ, हरियो कलरको सर्ट एउटा। ओहो कसको टी सर्ट हो यो?
तपाईँको
ओहो राम्रो रहेछ त यार। फेरि कसको आयो यो?
आतेक छोरी
त्यत्रो ठुलो
ठुलो छैन।
2-3 इयर्स लेखेर रहेछ है।
के भएर त्यो छ्यासैले
ल आशा छोरीलाई। बाबा कसको हो यो?
सुदन दादाको,
बा सुजनको माल पनि आएछ। ल सुजन कुखुरा काट्दैछ, सुजनलाई अलिकति दिनुपर्छ। कसको यो सेतो निकै चम्किलो छ त शेरवाडी त।
अभिषेक लामाको।
आहा ल मेरो सर्ट है यो, भरि महिनामा चिटिक्क भएर हिँड्नुपर्छ।
ल कसको भन्ने?
भन देव, ल भन भन।
रेसा दिदी अलि ठुलो सरले
रेसा दिदीको प्यान्ट।
कसको दे?
ल यो कसको भन?
निमिषा
यो निमिषा दिदीको, तेरो दिदी हाम्रो छोरी।
हो त
सानो भएर सानो जस्तो लाग्यो, यो त मलाई ठिक हुन्छ। निमिषा दिदीको यो।
ल अनि अरू? ल देव यो कसको भन? ल यो बुवाको लागि, ससुरा बाउ बुवाको लागि टी सर्ट। अब कसको आयो? आन्टीको। बाबा रे बाबा, एक्स्ट्रा स्मलमा सेट। अबे कसको रे? है तेरो होइन, भोटेको, नगरकोटेको होइन भोटेको। अरू के छ? कसको रे दादा यो फेरि?
My T shirt
यो तिम्रो हो?
यो चाहिँ रेसाले लाउन सक्ने सम्भावना छ।
ए ल ल ल ल यो चाहिँ तिम्रो?
यस
आमामा ल राम्रो छ। यति हो हाम्रो माल सक्यो।
सक्यो।
ल यो बजार भन्ने मलबाट ल्याएको सामान सबै तँलाई।
खुसी छु भन।
त्यहाँ कुर्ता पनि होला, फेरि कुर्ता पनि लाउलास् नि, कुर्ता लाएर फेरि रतौली खेल्दै हिँड्लास्।
अरू छ क्या यहाँभित्र छ के?
ल तेरो सामान हेर, टी सर्टहरू हेर।
निकाल निकाल। वाउ देख्यो।
वा कस्तो लाग्यो? लाएर देखाइदे।
अलि ठुलो सरले बोल कस्तो लाग्यो?
राम्रो।
Thank you one.
Thank you.
अलि ठुलो सरले thank you पनि
Thank you.
अर्को पनि हेर।
हो। वाउ आमालाई हो।
ओ ल आमालाई त्यो चाहिँ।
यो हाफ प्यान्ट चाहिँ देव लामाको लागि हो।
ल यो कट्टु तेरो देखा अगाडिबाट कट्टु, नेदरल्यान्डको कट्टु हो यो। बाफ्रे बाफ्रे बाफ्रे,
मन पर्यो?
सक्यो तेरो झोला। यहाँ हेर्नु न फेरि दिदी बहिनीमा कति फरक छ क्या। बुढीको साइज एक्स्ट्रा स्मल, एकैचोटि दिदीमा आइसकेर फेरि डबल एक्सएल, extra small double XL
डबल
लाग्दैन
size त दादा रे दादा।
सक्दिनँ होला।
लिनुहोस्।
बाबा रे बाबा।
लु जा।
लुगा थुप्रै आएको मन जुत्तामा
ल बुवालाई यो
लाउनु न अब।
लुगै लुगा छ त।
खुसी लाग्यो। ठाउँ त्यति राम्रो रमाइलो चाहिँ होइन, देहात हो।
त्यो होइन है।
अब अलि फोहोरी बढी हुन्छ त्यहाँनिर, क्राउड बढी हुन्छ होइन। तर जे भए पनि रमाइलो भयो, खुसी लाग्यो है। अनि नेक्स्ट टाइम अब भेटौँला अर्को भ्लगमा।
दिएको त्यो रेड झोला ल्याए त।
आजलाई चाहिँ शुभरात्रि सबैजना, stay safe, take care, see you.
एउटा लट्टु।